मेरो विधा चाहिँ यौन साहित्य हो भनेर जानकारी दिँदै आजको भिडियोलाई सुरु गरौँ है त। कुनै कुनै पुरुषहरू कस्ता हुन्छन् भने पहिलो पटक सेक्स गरिसकेपछि दोस्रो राउन्डका लागि 10 मिनट 15 मिनट आधी घन्टा रेस्ट गरिसकेपछि फेरि दोस्रो राउन्डका लागि तयार हुन सक्छन्। तर कुनै कुनै पुरुषहरू कस्ता हुन्छन् भने पहिलो राउन्ड सेक्स गरिसकेपछि एक दिन नसक्ने अथवा एक हप्ता नसक्ने अथवा एक महिनासम्मै नसक्ने यस्तो यस्तो अवस्थाका पुरुषहरू पनि हुन्छन्। सबैको शरीर एउटै हुँदैन, सबैको फरक फरक हुन्छ। सुरु सुरु 25, 30, 35, 40 वर्षको उमेरसम्म 1-2 राउन्ड 3 राउन्डसम्म नर्मल्ली सक्ने मान्छे अलि पछि उमेर ढल्किँदै जाँदा जिम्मेवारी, चिन्ता, रोगहरूले छोप्दै जाँदाखेरि चाहिँ एक राउन्ड पछि दोस्रो राउन्डका लागि आफू पनि तयार हुन नसक्ने, चाहेर पनि तयार हुन नसक्ने यस्तो यस्तो पनि अवस्थाहरू आउन सक्छ। यस्तो अवस्था छ भने पहिलो राउन्ड अब सेक्स हुँदाखेरि छिट्टै स्खलित हुने अनि दोस्रो राउन्डका लागि चाहिँ आफू पनि तयार हुन नसक्ने अनि पार्टनरसँग यही कुरा नमिल्दाखेरि झगडा हुने, सम्बन्धमा बाधा हुने अनि त्यसपछि बाहिर बाहिर चक्कर चल्ने यताउति भन्ने कुराहरू पनि हाम्रो जीवनमा आइरहेको हुन्छ, घटिरहेको हुन्छ। यस्तो अवस्था छ भने यस्तो किन हुन्छ र यसलाई कम कसरी गर्ने अथवा यसलाई उपचार नै गर्नुपर्छ, औषधि नै खानुपर्छ, के गर्नुपर्छ त्यसबारेमा जानकारी दिन्छु है त। पहिलो कुरा त भनिसके, कुनै पुरुषहरू 10 मिनटको रेस्टपछि अथवा 15-20 मिनटको रेस्टपछि फेरि सेक्सका लागि तयार हुन्छन्। यो उमेर चाहिँ अलि 20, 30, 35, अब हेल्दी स्वस्थ छ भने 40-45 सम्म पनि एक राउन्डपछि दोस्रो राउन्डका लागि तयार हुने हुन्छ। जवानीमा हुँदाखेरि टेस्टोस्टेरोन हर्मोन बढी भएको हुनाले ऊ छिटो छिटो तयार हुँदै जान्छ। पछि पछि जाँदै गर्दाखेरि चाहिँ उसको हेल्थ अनि जिम्मेवारी, चिन्ता, तनावहरू थपिँदै जाँदाखेरि चाहिँ अलिअलि कम हुँदै गएको पनि हुन्छ। हर्मोन, टेस्टोस्टेरोन हर्मोन कम भइसकेपछि त्यो सेक्सप्रति चाहना नहुनु एउटा स्वाभाविक कुरा हो। यस्तो छ भने चाहिँ अब के गर्ने? एउटा समस्या के हुन्छ भने उमेर भर्खरकै छ, शरीर पनि ठिकै छ, तर उसको एक राउन्ड पछि दोस्रो राउन्डका लागि तयार भएको छैन। जवानीमै यस्तो भयो भने बुढेसकालमा अझै दुःख हुन्छ। यो पनि समस्या हो। पहिलो राउन्ड म सेक्स गर्छु अनि त्यसपछि दोस्रो राउन्डका लागि सक्दै सक्दैन भन्ने कुराहरू नै आउँछन्। यो जवानीमा भन्दा पनि उमेर ढल्किँदै जाँदाखेरि, रोगले छोप्दै जाँदाखेरि देखिने समस्या हो। धेरै जसो 25-30 वर्षका, 35 वर्षका पुरुषहरूलाई यस्तो समस्या देखिँदैन। र अर्को कुरा के हुन्छ भने आफ्नो एउटा पार्टनर छ भने ऊ पार्टनरसँग सधैँ आफू प्रेममा खासै छैन, अलिअलि दायित्व मात्र पुरा गरे जसरी छ सम्बन्ध भने पनि उसका लागि पटक पटक सेक्सको इच्छा चाहिँ आउँदैन। आफूलाई मन परेको मान्छे छ भने चाहिँ उसका लागि पटक पटक सेक्सको लागि तयार हुन सक्ने अवस्था, तर आफूलाई मनको मान्छे छैन भने चाहिँ एकपटकमै शिथिल भएपछि चाहिँ अर्को राउन्ड, तेस्रो, दोस्रो तेस्रो राउन्डका लागि चाहिँ तयार हुनै नसकिने यस्तो पनि हुन्छ। मायामा यति शक्ति रहेछ कि तपाईँहरू आफै महसुस गर्नुहोस्, उसका लागि पटक पटक शरीरले कति छिटो हर्मोनहरू तयार पारिदिएको छ। जब मन परेकै छैन भने उसका लागि शरीरबाट पनि कुनै हर्मोनहरू तयार हुँदैन। यो छुट्टै कुरा भयो। अब हामी आजको विशेष कुरा गरौँ है त। पहिलो राउन्ड पछि दोस्रो राउन्डका लागि तयार भएको छैन, यस्तो अवस्था छ भने चाहिँ पहिलो कुराहरू तपाईँहरू घरमै गर्न सक्ने कुराहरू हुन पर्यो। त्यति गर्दा पनि भएन भने चाहिँ एकचोटि डाक्टरसँग ब्लडहरू टेस्ट गरेर अनि के उपचार हो त्यो विधि अपनाउन सक्नुहुन्छ। पहिलो नम्बरमा चाहिँ तपाईँहरूको खानपानमा सुधार दिनुहोस्। पहिले तपाईँ पटक पटक गर्न सक्दाखेरि चाहिँ तपाईँ कस्तो खालको खानेकुरा खानुहुन्थ्यो, शरीर कति फिट एन्ड फाइन थियो, अहिले पहिले ठिक थियो, अहिले चाहिँ बिस्तारै बिस्तारै यस्तो भएको छ भने त्यो उमेरमा र यो उमेरमा के के चिन्ताहरू थपिए होलान् अथवा केही रोगहरूले छोप्दै गयो होला, केही त्यस्तो खालको कामहरू गर्नुभएको होला, त्यो कुरा पनि ध्यान दिनुहोस्। पहिला तपाईँहरू जाँच रक्सी चुरोट खानुहुन्थेन होला, यदि खाएको भए पनि त्यो बेलामा शरीर हट्टाकट्टा थियो होला, पछि त्यसै कुराले तपाईँहरूलाई दबाउँदै दबाउँदै लैसकेपछि पछिलाई गाह्रो पर्ने हो। खाने बित्तिकै असर हुने त होइन, बिस्तारै बिस्तारै असर हुँदै जाने हो। यदि तपाईँहरू अल्कोहल पिउनुहुन्छ, चुरोट तान्नुहुन्छ, ड्रग्स जस्तो कुराहरू सेवन गर्नुहुन्छ भने यसलाई हटाउनुहोस्, यसलाई नपिउनुहोस्, यो सेवन गर्नु राम्रो होइन। अर्को कुरा के हुन्छ भने तपाईँहरू मास्टरबेसन गर्नुहुन्छ भने पनि मास्टरबेसनलाई पनि कम गर्नुहोस्, किनकि मास्टरबेसन गर्ने बानी लागिसकेपछि चाहिँ आफू सेक्सका लागि त्यो शक्ति आउँदैन। मास्टरबेसन गरेर मात्रै शान्त भइने, आफू सेक्स गर्दाखेरि चाहिँ शान्त नहुने, यस्ता यस्ता समस्याहरू नि आउँछन्। मास्टरबेसन गर्नुहुन्छ भने पनि नगर्नुहोस्। र अर्को कुरा के भन्न चाहन्छु भने योगा गर्नुहोस्, किगल एक्सर्साइज गर्नुहोस्, ध्यान बस्नुहोस्। यसमा धेरै शक्ति छ। तपाईँहरू अनुमान पनि लगाउन सक्नुहुन्न कति धेरै शक्ति छ भन्ने। योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, जिम सिम जान सक्नुहुन्छ भने जिमहरू गर्नुहोस् र किगल एक्सर्साइज मैले पटक पटक भनिरहेकी हुन्छु महिलाहरूलाई पनि पुरुषहरूलाई पनि। महिलाहरूको झन् योनि ठुलो भएको, टाइट नभएको अवस्था छ भने किगल एक्सर्साइज गर्दाखेरि चाहिँ महिलाको योनि टाइट हुँदै जान्छ। यो पनि मैले ममता डट लैलो युट्युब च्यानलमा बनाएर राखिसकेकी छु, यसको बारेमा छुट्टै भिडियो लिएर आउँला। र पुरुषहरूको पनि छिटो स्खलित हुन्छ, धेरै कडा खडा हुँदैन भने पनि किगल एक्सर्साइजले धेरै सपोर्ट गर्छ। तपाईँहरू हप्तामा 2-3 पटक भए पनि गर्ने गर्नुहोस्, 10-10 मिनटका लागि हुन्छ अथवा आफूलाई समय मिलेको बेलामा। यो कसरी गर्ने के हो भन्ने भिडियो चाहियो भने म फेरि लिएर आउँला, होइन भने युट्युबमा यस विषयमा थुप्रै भिडियोहरू छन्, तपाईँ किगल एक्सर्साइज भनेर सर्च गरेपछि त्यसको बारेमा आउँछ भन्न नि चाहेँ। र अर्को कुरा खानपानमा ध्यान दिनुहोस्, डाइट खानेकुराहरू खानुहोस्, किसमिस काजु बदामहरू खानुहोस्, अनि त्यस टेस्टोस्टेरोन हर्मोनलाई बढाउने खालका खानेकुराहरू खानुहोस्। कस्तो कस्तो खानेकुरा खानुपर्दछ मैले भिडियो ममता डट लैलो युट्युब च्यानलमा राखिसकेको छु, यसमा पनि यो च्यानलबाट पनि बताइराखेको छु, तपाईँहरू ती भिडियो हेर्न सक्नुहुन्छ। किसमिस भयो, फर्सीको भित्रको बिगा भयो, खजुरा भयो, अनि त्यसपछि फलफुलमा चाहिँ त्यो खरबुजाको जुसले थकाइलाई कम गर्ने यताउति हुन्छ, ती खानेकुराहरू खान सक्नुहुन्छ। यी खानेकुरा कस्तो कस्तो खाने म भिडियो लिएर आउँला भन्न पनि चाहेँ। र आजको भिडियो यही नै थियो। पहिलो राउन्डपछि दोस्रो राउन्डका लागि तपाईँहरू तयार हुनुभएको छैन भने चाहिँ केही जुसहरू खानुहोस्। पहिलो राउन्डपछि जुसहरू खान सक्नुहुन्छ, चक्लेटहरू खान सक्नुहुन्छ, केही डाइट फ्रुटहरू खान सक्नुहुन्छ, आफूलाई तागत दिने केही खानेकुराहरू खान सक्नुहुन्छ। र यति हुँदा पनि भएको छैन, तपाईँ 15 दिन 10 दिनसम्म विचार गरिसक्नुभयो, यति आफूलाई योगा गरेछ, मेडिटेसन कसरत, शारीरिक व्यायाम, खानामा पनि ध्यान दिएछ, अल्कोहलहरू पनि सेवन गरेको छैन, आफ्नो पार्टनरसँग घुलमिल भएको छ, यस्तो 10-15 दिनसम्म लगातार हुँदा पनि त्यस्तो भएन भने चाहिँ तपाईँहरू एकचोटि डक्टरसँग जानुहोस्, टेस्टोस्टेरोन हर्मोन चेक गर्नुहोस्, हर्मोन कम छ भने त्यसलाई बढाउनतिर लाग्नुहोस्, बढाउनका लागि के कुरा खाने अथवा भिटामिनहरूको प्रयोग गर्नुहोस्। डक्टरहरूले तपाईँलाई राम्रो तरिकाले बुझाएर ती औषधिहरू दिनुहुन्छ, मेडिकलले नै पास भएका ती औषधिहरूको प्रयोग गर्नुहोस्। यताउति साथीहरूको कुरा सुनेर गुगलतिर गएर सर्च गरेर पुरा अदुवा लसुन खाएर हुन्छ भनेर त्यतातिर चाहिँ नलाग्नुहोस्। लसुनले पनि राम्रो गर्ला, तर त्यसको पनि विधि हुन्छ, कसरी खाने, कति बेला खाने, के खाएपछि खाने भन्ने कुराहरू ध्यान दिनुपर्छ। डक्टरकोमा गएपछि तपाईँहरूलाई सबै कुरा बुझाउनुहुन्छ, त्यसैले यस्तो यस्तो अवस्था छ र सम्बन्धमा बाधाहरू आइरहेको छ भने चाहिँ डक्टरसँग सल्लाह लिनुहोस्, सबै कुरा ठिक हुन्छ भन्न चाहे। के हुन्छ भने लाजको कारणले गर्दाखेरि ल यस्तो भयो भने त लाज हुन्छ अथवा बेइज्जत हुन्छ, मेरो साथीले त 2-3 पटक गर्छु भन्छ, म त एक पटकमै यस्तो हुन्छु, बेइज्जतै हुन्छ, नामर्द भइन्छ भनेर पनि भन्न नसक्ने अवस्थाहरू हुन सक्छन्। यस्तो कुराहरू तपाईँहरू आफ्नो साथीलाई भन्न सक्नुहुन्न, थाहा छ भने डक्टरकोमा गएर एकपटक चेक गर्नुहोस्। डक्टरकोमा गएर चिच्याउँदै भन्नु परेन, खुसुक्क भन्न मिल्ने खालको अवस्था हुन्छ त्यहाँ, तपाईँहरूलाई थाहा छ। ल आजको भिडियो यही विषयमा थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट लेखिदिनु होला, च्यानललाई सपोर्ट गरिदिनु होला।